मलाई एकजना मन्त्रीले त्यही दिन उप प्रधानमन्त्री हुनुहुन्छ प्रकाशमान सिंह दाई, यति ल्याउँछ यार के ठिक छ भनेर सही गर्ने गरेको छ। मैले त्यस दिन म बिचमा ओखलढुङ्गा गएर थिएँ, जहाँ पनि भाषण पनि 6 कुलिङ पिरियड भन्दै गरेँ। ओखलढुङ्गा पनि नगरपालिकाले एउटा कार्यक्रम गरेको रहेछ। नगरपालिका मेयर मेरै पार्टीको सभापति पनि हुनुहुन्छ ओखलढुङ्गाको। एउटा कार्यक्रममा एउटा उहाँलाई सही गराउन ल्यायो। उहाँले कार्यकारीलाई बोलाउनु भयो यसरी के ठिक छ सही गरौँ भन्नुभयो। तल के कन्टेन्ट थियो गयो भएन। मैले त्यो सम्झेँ, ए बा सबैले यसै गरी गरेका रहेछन्, अब यो गर्ने। अरू विधेयक पनि लग्यौँ नि त हामीले भने त, त्यत्रो अध्ययन अनुगमन लग्यौँ, भ्रष्टाचार सम्बन्धी लग्यौँ, त्यसपछिबाट आएर नागरिकता लग्यौँ, संवैधानिक परिषद त्यत्रो पुरानो विधेयक लग्यौँ, भ्रष्टाचारको 2059 को यस्ता यस्ता विधेयक लाँदा काहीँ कमजोरी भेटिएन। यसैमा यो भयो, के गर्नुहुन्छ, एक्सिडेन्ट भयो।
होइन, यसमा त धेरैको चासो भएर थाहा पाएको होला, अरूमा धेरै चासो नभएर थाहै पाउँदैनन्, त्यो हो नि।
तपाईँले अरू कुरा भने त्यही अस्ति टेक एन्ड पे र त्यसमा पनि अब हाम्रो सभापतिज्यूले र तपाईँको अर्थमन्त्रीलाई बोलाएर यो चाहिँ जताभावी नगर्नुहोस् है भनेर संशोधन भयो भनेको पछि भएन छ, राष्ट्रपति कहाँ गएपछि पछि मिलाइयो भन्ने सुनेको छु।
हो।